लोकसेवा आयोग अन्तर्गतको राष्ट्रिय वाणीज्य बैंक लिमिटेड प्रशासन नगद पाँचौँ वरिष्ठ सहायक नगद पदको लिखित परीक्षा प्रथम पत्र 2074 माघ 9 गतेको पुरानो प्रश्नको उत्तरहरू लिएर म फेरि पनि आएको छु। साथीहरू, तपाईहरुलाई योभन्दा अगाडिको भिडियोमा मैले खण्ड क अर्थात् ब्याङ्किङ र ब्याङ्क तथा वित्तीय संस्थाहरू सम्बन्धी ऐन नियमहरूबाट सोधिएको चारवटा प्रश्नको उत्तरहरू समावेश गरेको थिएँ। आजको खण्ड ख अन्तर्गत लेखा प्रणाली र आन्तरिक नियन्त्रण प्रणाली अन्तर्गतका चारवटा प्रश्नहरूको उत्तर यहाँ मैले समावेश गर्दैछु। साथीहरूलाई पहिलाको भिडियो कस्तो लाग्यो? मेरो कार्यव्यस्तताले गर्दाखेरि मैले उत्तरको टेक्स्ट टाइप गर्न नभ्याएको हुनाले मैले अडियो मात्र समावेश गरेको हो, त्यसमा अन्यथा नलिनु होला। म अर्को भिडियोदेखि चाहिँ यो भिडियोमा मैले अडियो मात्र समावेश गरेको छु। अर्को भिडियोदेखि चाहिँ मैले मेरो नोटमा बनाएकै उत्तरलाई बरु तपाईहरुलाई सहजताको लागि राख्ने बाचा गर्दै आजको भिडियो सुरु गर्दछु। साथीहरू, आउनुहोस् हामी खण्ड ख को पहिलो प्रश्न पाँचौँ नम्बरको प्रश्नको उत्तर यहाँ सुरु गरौँ। पाँचौँ नम्बरमा सोधिएको प्रश्न थियो, राष्ट्रिय वाणीज्य बैंकले तयार गर्ने वासलातमा रहने मुख्य शीर्षकहरू उल्लेख गर्दै ती शीर्षक अन्तर्गत लेखाङ्कन गरिने वित्तीय कारोबारको वर्णन गर्नुहोस्। Elaborating the major heading of balance sheet that is prepared by राष्ट्रिय वाणीज्य बैंक, describe the financial transaction that are mentioned under the heading भनेर 10 नम्बरको प्रश्न सोधिएको थियो। साथीहरू, यसको उत्तर लेख्नुपर्दा तपाईहरुले नेपाल राष्ट्र बैंकले निकालेको डाइरेक्टिभ्सको इप्रा निर्देशन नम्बर 4 मा रहेको बैंक तथा वित्तीय संस्थाले तयार पार्नुपर्ने वासलातको ढाँचामा रहेको व्यवस्था अनुसारको राष्ट्रिय वाणीज्य बैंकले तयार गर्ने वासलातमा रहने मुख्य बुँदाहरू भनेर लेख्नुपर्ने हुन्छ। तपाईहरु त्यहाँ गएर हेर्नुभयो भनेदेखि बैंकहरूले आफ्नो फाइनेन्सियल रिपोर्ट बनाउँदाखेरि कुन कुन प्रकारको ढाँचामा तयार गर्नुपर्ने हुन्छ भन्ने कुरा डाइरेक्टिभ्समा उल्लेख गरेको छ। त्यही अनुसार सम्पूर्ण वाणिज्य बैंकहरूले आफ्नो वित्तीय ढाँचाहरू, वित्तीय विवरणहरू त्यही ढाँचामा बनाउँछन्। त्यसै गरी राष्ट्रिय वाणिज्य पनि नेपाल राष्ट्र बैंककै नियन्त्रण र सुपरभिजनभित्र पर्ने हुँदा उसले पनि त्यही ढाँचालाई चाहिँ फलो गरेर बनाएको हुन्छ। मैले यहाँनिर त्यसका बुँदाहरूलाई राखेको छु। दायित्वतर्फ सेयर पुँजी, सेयर क्यापिटल, जगेडा तथा कोष रिजर्भ, ऋणपत्र तथा बन्ड, सेक्युरिटिज एन्ड बन्ड, त्यसपछि आएर तिर्न बाँकी कर्जा सापटी, बरोइङ, डिपोजिट निक्षेप, बिल्स पेबल भुक्तानी दिनुपर्ने बिलहरू र अदर लायबिलिटिज भनेर अन्य दायित्वहरू भनेर लेख्नुहोला। तपाईहरुले दायित्व र सम्पत्तिको टेबल बनाएर देखाउनु भयो भने पनि उत्तर राम्रो हुनेछ र टेबल बनाउनु भएन भने दायित्वतर्फ भनेर हेडिङ दिएर त्यसको सबटाइटलहरू लेख्नुहोला। त्यसैगरी सम्पत्तितर्फ चाहिँ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, नगद, ब्याङ्क डिपोजिट, ब्याङ्क मौजाद, त्यसैगरी अदर ट्रेडिङ एसेट्स भनेको माग तथा अल्प सूचनामा प्राप्त हुने रकमहरू, इन्भेस्टमेन्ट लगानी, लोन एन्ड एडभान्स कर्जा सापटी, फिक्स एसेट्स स्थिर सम्पत्ति र अदर एसेट्स अन्य सम्पत्ति भनेर तपाईहरुले लेख्न सक्नुहुनेछ। यसको रिफरेन्सको लागि तपाईहरुले कुनै एउटा ब्याङ्कले पब्लिस गरेको फाइनेन्सियल रिपोर्टमा रहेको ब्यालेन्स सिटको आइटमहरूलाई त्यो उनीहरूले जुन टेबलाइज गरेको छन् त्यही अनुसार त्यो बुँदाहरू लेख्नु भए पनि हुन्छ। साथीहरू, त्यसमा चाहिँ राष्ट्रिय वाणीज्य बैंककै रिपोर्ट हेर्नुपर्छ भन्ने छैन, किनभने राष्ट्रिय वाणीज्य बैंकले पनि एनएफआरएसमा गइसकेपछि नेपाल राष्ट्र बैंकले गरेको व्यवस्था अनुसार नै आफ्नो रिपोर्टिङ बनाउँछ र त्यो हेडिङहरू राख्छ र हेडिङहरूमा यदि कुनै पनि एमाउन्ट छैन भने पनि त्यो हेडिङलाई चाहिँ समावेश गरेको हुन्छ। त्यही भएर तपाईहरुको उत्तर सही हुनेछ। अब यहाँ प्रश्नले दोस्रो भागमा चाहिँ के सोधेको छ भनेदेखि वास्तवमा रहने मुख्य शीर्षकहरू उल्लेख गर्दै ती शीर्षक अन्तर्गत लेखाङ्कन गर्ने वित्तीय कारोबारहरू वर्णन गर्नुहोस् भनेको छ। त्यो भनेको हामीले अघि उल्लेख गरेको बुँदाहरूलाई चाहिँ व्याख्या गर्नुहोस् भनेको हो। त्यो बुँदाहरूमा चाहिँ कस्तो खालको चाहिँ कारोबारहरू रहन्छ त्यसलाई चाहिँ जानकारी गराउनु भनेर प्रश्नले सोधेको छ। म चाहिँ दायित्वबाट सुरु गर्छु सरसर्ती। तपाईहरुलाई पनि आफूलाई कन्फ्युजन भएको बुँदाहरूलाई चाहिँ अलि ध्यान दिएर सुन्नुहोला, नत्र भने नर्मली ब्यालेन्स सिटको बुँदाहरू त हामीले 9-10 देखि नै पढ्दै आएको, एकाउन्टमा पढ्दै आएका बुँदाहरू हो, त्यसकै व्याख्या गरिदिनु भयो हुन्छ।
र अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईहरुले फाइनेन्सियल रिपोर्ट हेर्नुभयो भने जस्तो क्यापिटलभित्र पनि paid up capital, authorise capital भनेर छुट्याएको हुन्छ, त्यो कुरा चाहिँ उल्लेख गर्नुभयो भने तपाईँको उत्तर अझ उत्कृष्ट हुन्छ साथीहरू। जस्तो रिजर्भ फन्डमा पनि रिजर्भको विभिन्न टाइप्सहरू हुन्छ, त्यसलाई डिपोजिटमा पनि कस्टमरको अब सेभिङ डिपोजिट, फिक्स डिपोजिट त्यसरी छुट्याएको हुन्छ। त्यो उल्लेख गर्न सक्नुभयो भने चाहिँ अझ प्रश्नको भारको बराबर तपाईँको उत्तरको अङ्क पनि आउने गर्दछ। म यहाँ सरसर्ती ब्यालेन्स सिटको आइटमहरूलाई व्याख्या गर्दछु। पहिलोमा हामीले लेखेको थियौँ दायित्वतर्फ सेयर क्यापिटल, सेयर पुँजी। सेयर पुँजीलाई चुक्ता सेयर पुँजी भनेर मान्नुपर्छ। यसमा साधारणतया साधारण सेयर र अग्राधिकार सेयर पर्छ साथीहरू। त्यसै गरी दोस्रो नम्बरमा थियो जगेडा तथा कोषहरू। यस अन्तर्गत साधारण जगेडा कोष, पुँजीगत जगेडा कोष, सेयर प्रिमियर, सटै घटबढ जगेडा, सम्पत्ति पुनर्मूल्याङ्कन जगेडा र अन्य जगेडाहरू पर्दछन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार बैंकको पुँजीको आधारमा मजबुत गराउने उद्देश्यले खुद मुनाफाबाट 20% रकम साधारण जगेडा कोषमा प्रत्येक वर्ष जम्मा गर्नुपर्ने हुन्छ। त्यस्तै विदेशी मुद्रा सटै घटबढबाट भएको वार्षिक आम्दानीको 25% हुने रकम सटै घटबढ कोषमा पनि जम्मा गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैगरी तेस्रोमा थियो ऋणपत्र तथा बन्ड भनेको थियो। यो ऋणपत्र तथा बन्ड भनेको चाहिँ ब्याङ्कहरूले माग गरेको ऋणपत्र हुने गर्दछन्, जुन सेक्युरिटिजहरू किनेको हुन्छ, गभर्मेन्ट सेक्युरिटिज वा डेभलपमेन्ट सेक्युरिटिज चाहिँ ब्याङ्कहरूले लिएको हुन्छ, त्यो ऋणपत्र तथा बन्डहरू चाहिँ यसमा चलाउनु पर्दछ। त्यसैगरी अर्को थियो बरोइङ। बरोइङ भनेको कर्जा सापटी हो। ब्याङ्कले आफ्नो पुँजी बढाउन वा चालु पुँजीलाई वृद्धि गर्नको लागि चाहिँ कर्जा निष्कासन गरेको हुन्छ। त्यो कर्जाहरूलाई चाहिँ हामीले यो शीर्षक अन्तर्गत राख्ने गर्छौँ। त्यसै गरी अर्को छ निक्षेप। निक्षेप भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन उनीहरूले लगानी गर्नुपर्ने पुँजी हुन्छ, त्यो पुँजी सङ्कलन गर्ने एउटा प्रमुख माध्यम हो। निक्षेप सङ्कलन तथा परिचालन ब्याङ्कको प्रमुख कार्य अन्तर्गत पर्दछन्। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कले समेत यस सम्बन्धी विशेष तथ्याङ्क तथा विवरणहरू माग गर्ने गर्छ। निक्षेपतर्फ प्रमुख रूपमा चल्ती निक्षेप, मार्जिन निक्षेप, भुक्तानी अवधि सकिएको मुद्दती खाता, अप्रमाणित निक्षेप र त्यस्तै ब्याज लाग्ने निक्षेप अन्तर्गत बचत निक्षेप, मुद्दती निक्षेप एवं मागेको बखत भुक्तानी दिनुपर्ने निक्षेप र निक्षेप प्रमाणपत्रहरू आदि पर्दछन्। प्रत्येक प्रकारका पत्रहरू व्यक्तिगत वित्तीय संस्था र अन्य ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप स्पष्ट खुलाउनुको साथै परिवर्तित विदेशी मुद्रामा स्वीकार गरेको निक्षेपको विवरण पनि स्पष्ट खुलाउनु पर्ने हुन्छ ब्यालेन्स सिटमा। त्यसैगरी अर्को थियो भुक्तानी दिनुपर्ने बिल्स, बिल्स पेएबल। ब्याङ्कको एउटा कार्यालय उप अन्य शाखा कार्यालयहरू अथवा अन्य स्वदेशी विदेशी ब्याङ्कहरूले बिल खिचेको हुन्छ। यसरी आफू उप खिचेको बिलहरूको भुक्तानी दायित्व रहने हुँदा सो भुक्तानी नभएसम्म सो हिसाबमा प्रदर्शन गर्नुपर्दछ। यसबाहेक ब्याङ्कले विभिन्न शाखाले आन्तरिक भुक्तानी दिनेतर्फ भुक्तानी पूर्जा जारी गर्ने गर्दछ। यसरी जारी गरेको भुक्तानी पूर्जाहरू भुक्तान नभएसम्म पनि यही हिसाबमा राख्नुपर्ने हुन्छ यो भुक्तानी दिनुपर्ने बिल भन्ने शीर्षकमा। त्यसैगरी अन्तिम बुँदा थियो अन्य दायित्व, अदर लाइबिलिटिज। यस अन्तर्गत कर्मचारी कोष सम्बन्धी दायित्वहरू, विद्यमान ऐन नियम अनुरूप सृजित अन्य दायित्वहरू जस्तै आयकर व्यवस्था, कर्मचारी बोनस, जोखिम बेहोर्ने कोषमा व्यवस्था, लगानी नोक्सानी व्यवस्था, सन्ड्री क्रेडिटर्स, प्रस्तावित लाभांश, स्रोतमा करकट्टी, रिटेन्सन मनी आदि पर्दछन् साथीहरू। यो त थिए दायित्वतर्फका हामीले ब्यालेन्स सिटको दायित्वतर्फ खुलाएका बुँदाहरूको व्याख्या। त्यसैगरी सम्पत्तितर्फ पनि मैले तपाईहरुलाई अघि पोइन्टहरू राखेको थिएँ, त्यसको पनि म यहाँ सरसर्ती व्याख्या भनिदिन्छु। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, नगद, ब्याङ्क कारोबारको लागि चाहिने सबै प्रकारको रकमहरू चाहिँ यस अन्तर्गत चढाइन्छ, जसमा नेहरू, भारु र अन्य विदेशी परिवर्तित मुद्राहरू समेत पर्दछन्। यो लेखाको शीर्षक अन्तर्गत लेखाङ्कन गर्नुपर्दछ। त्यसैगरी अर्को छ ब्याङ्क मौजात। विभिन्न ब्याङ्किङ कारोबार सञ्चालनार्थ स्वदेशी वा विदेशी ब्याङ्कहरूमा राखिने ब्याङ्क खाताको मौजातलाई यो शीर्षक अन्तर्गत लेखाङ्कन गरिन्छ। यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा राख्नुपर्ने नगद, त्यसपछि अन्य वाणिज्य ब्याङ्क तथा विदेशी ब्याङ्कहरूमा राखिएको नगद के अरे ब्याङ्क मौजात चाहिँ यसमा राखिएको हुन्छ साथीहरू। त्यसैगरी अदर ट्रेडिङ एसेट्स, माग तथा अल्प सूचनामा प्राप्त हुने रकम भन्ने शीर्षकमा लेखाङ्कन गरिने कुराहरू भनेको ब्याङ्क तथा वित्तीय संस्थालाई आपसी सम्झौता मुताबिक ब्याज आर्जन हुने तर माग गरेको रकम छोटो अवधिको सूचनामा भुक्तानी प्राप्त गर्ने गरी ऋण दिएको रकमहरू यस शीर्षक अन्तर्गत लेखाङ्कन गरिन्छ। त्यसैगरी अर्को रहेको छ इन्भेस्टमेन्ट लगानी। यस अन्तर्गत ब्याङ्कले आफ्नो स्रोत तथा तरलताको आवश्यकता परेको अवस्थामा प्राप्त गरेको लगानीहरू पर्दछन्। त्यसैगरी अर्को पोइन्ट रहेको छ लोन एन्ड एडभान्स, कर्जा सापट्टि। ब्याङ्कले प्रवाह गर्ने सम्पूर्ण ओभरड्राफ्ट ऋणलाई यस शीर्षक अन्तर्गत लेखाङ्कन गरिन्छ। ऋण प्रवाहतर्फ उचित जानकारी राख्न नेपाल राष्ट्र ब्याङ्कले निर्देशन अनुसार क्षेत्रगत कर्जा प्रवाहलाई कायम राख्न, मासिक विवरण तयार गर्न एवं आर्थिक विश्लेषण गर्न कर्जा रकमलाई विस्तृत रूपमा लेखाङ्कन गरिन्छ। अर्को पोइन्ट थियो स्थिर सम्पत्ति, फिक्स एसेट्स। फिक्स एसेट्स अन्तर्गत चाहिँ ब्याङ्कको दीर्घकालीन सम्पत्तिहरू जस्तै जग्गा, भवन, फर्निचर, फिक्स्चर, कार्यालय उपकरण, कम्प्युटर, अदृश्य सम्पत्तिहरूको समेत यसमै लेखाङ्कन गरिन्छ। र अन्य सम्पत्तिमा तपाईँको अर्को पोइन्ट, अन्तिम पोइन्ट अन्य सम्पत्ति अदर एसेट्स थियो। यस अन्तर्गत स्टेसनरी मौजात, पाउनुपर्ने ब्याज, कर्मचारीलाई प्रदान गरेको कर्जा, पाउनुपर्ने कमिसन, अग्रिम भुक्तानी भएका खर्च, सन्ड्री डेटर्स, गैर ब्याङ्किङ सम्पत्ति आदि आदि पर्ने गर्दछ। साथीहरू, हामीले पाँचौँ नम्बरको प्रश्नको उत्तर यहाँनिर सक्यो साथीहरू। त्यसै गरी छैटौँ नम्बरमा लेखाबाट प्रश्न सोधिएको थियो। म यहाँ प्रश्न सरसर्ती पढ्दछु। जब लेखा प्रणालीको अन्त्य हुन्छ तब लेखा परीक्षण सुरु हुन्छ, यस भनाइको व्याख्या गर्नुहोस् भनेर प्रश्न सोधेको थियो। र यसमा जोडेर अर्को प्रश्न आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षणबीच फरक छुट्याउनुहोस् भनेर 5-5 नम्बरको गरेर 10 नम्बरको प्रश्न सोधेको थियो छैटौँ नम्बरमा। Auditing begins where accountancy ends, explain the statement different between internal check and internal audit भनेर प्रश्न सोधेको थियो छैटौँ नम्बरको प्रश्न। यसको उत्तर लेख्दाखेरि तपाईहरुले लेखा प्रणालीको बारेमा व्याख्या गरेर लेख्नुपर्ने हुन्छ। म यहाँ उत्तरलाई सरसर्ती तपाईहरुमाझ राख्दैछु। लेखा प्रणाली भन्नाले कुनै पनि व्यवसाय, फर्म, सङ्घ वा संस्थामा हुने कारोबारको चुस्त र दुरुस्त अभिलेख राख्नु हो, जुन लेखाको मापदण्ड बमोजिम होस्। यसलाई फेरि सुन्नुहोला। लेखा प्रणाली भन्नाले कुनै पनि व्यवसाय, फर्म, सङ्घ वा संस्थामा हुने कारोबारको चुस्त र दुरुस्त अभिलेख राख्नु हो, जुन लेखाको मापदण्ड बमोजिम होस्। अब लेखा परीक्षण भन्नाले एक स्वतन्त्र एवं प्रणालीगत रूपमा लेखा वैधानिक कागजात, भौचर, वित्तीय विवरणहरूको परीक्षण हो। लेखा परीक्षण ऐन 2048 अनुसार लेखा परीक्षण भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब र सो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजात समेतलाई जनाउँदछ र परीक्षण भन्नाले चाहिँ लेखाको जाँच र त्यसको आधारमा गर्ने मूल्याङ्कन तथा विश्लेषण समेतलाई जनाउँदछ भनेर लेखा परीक्षण 2048 ले यसको परिभाषा दिएको छ। यो तपाईहरु लेखा परीक्षण ऐन 2048 मा गएर नै हेर्न सक्नुहुनेछ। त्यसैगरी कुनै व्यवसायमा राखेको आर्थिक कारोबार अभिलेख ठिक भए नभएको भनी स्वतन्त्र लेखा परीक्षकले वित्तीय विवरण, अभिलेख, भौचर तथा कागजातको परीक्षण गरी प्रतिवेदन पेश गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। माथिका परिभाषाहरूबाट हामी के प्रष्ट हुन्छ भने भौचर बनाएर त्यसको आधारमा बही खाता तयार गरी अन्तिम खाताहरू तयार गरिसकेपछि त्यस खाताहरूमा प्रविष्ट गरेको रकममा रहेको कानुनी, व्यवहारिक, सैद्धान्तिक गतिविधिहरू वा त्रुटिहरू पहिलाउनकै लागि लेखाको परीक्षण गर्ने गरिन्छ। यसरी परीक्षण गर्नको लागि लेखा प्रणालीको सुरुवातमा गरेको त्यसबाट कुनै निष्कर्ष नआउने हुँदा अन्तिम खाताहरू तयार भएपछि मात्र कुनै कार्य सम्पन्न भएपछि यसको परीक्षण गरिन्छ, जसले गर्दा उक्त आर्थिक वर्षको वा कार्यको सम्पूर्ण लेखा प्रणालीको कार्य समाप्त भइसकेको, खाताबन्दी भइसकेको हुन्छ। त्यसैले जब लेखा प्रणालीको अन्त्य हुन्छ तब लेखा परीक्षण सुरु हुन्छ भनी हामीले भन्न सक्दछौँ। यहाँनिर लेखा परीक्षण चाहिँ तपाईको फाइनेन्सियल अकाउन्टिङहरू क्लोजिङ भएपछि गर्ने हुनाले चाहिँ हामीले लेखा प्रणालीको अन्त्य चाहिँ फाइनेन्सियल एकाउन्टको क्लोजिङ खाताबन्दी भइसकेपछि हुन्छ भन्ने मान्यता राखेको हुन्छौँ र लेखा परीक्षण चाहिँ त्यो खाताबन्दी भइसकेपछि त्यो आर्थिक वर्षमा वा कुनै एउटा टार्गेट गरेको कामको त्यो पूर्ण काम सकिने जेलसम्ममा चाहिँ कस्तो भयो, त्यो लेखा प्रणाली अनुसार स्ट्यान्डर्ड लेखा प्रणाली अनुसार भएको छ छैन र त्यहाँनिर कुनै त्रुटि भएको छ कि छैन भनेर जाँच गर्ने हुनाले चाहिँ यो स्टेटमेन्टलाई चाहिँ यसले प्रमाणित गर्दछ, जसले गर्दा चाहिँ हामी लेखा प्रणालीको अन्त्य भएपछि मात्र लेखा परीक्षण सुरु हुन्छ भनेर भन्न सक्दछौँ साथीहरू।
अब आउनुहोस् यो प्रश्नको दोस्रो खण्डमा जाउँ हामी। दोस्रो खण्डमा सोधेको थियो आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण बीच फरक छुट्याउनुहोस् भनेर, difference between internal check and internal audit भनेर सोधेको थियो। यसलाई चाहिँ हामी टेबलाइज गरेर पनि फरक छुट्याउन सक्छौँ र तपाईँहरूले टेबलाइज नगरिकन पनि फरक लेख्न सक्नुहुन्छ। नर्मली हामी टेबलाइज गरेर फरक लेख्यो भने चाहिँ सहज हुन्छ, जसमा चाहिँ हामीले आधार, आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण भनेर यसलाई फरकको टेबल बनाउन सक्छौँ। आधारमा पहिलो नम्बर हामी परिभाषा भनेर राखौँ। परिभाषामा आन्तरिक जाँच भनेको एउटा कर्मचारीको काम कारबाहीलाई अर्को कर्मचारीको काम कारबाहीले स्वतः एवं स्वतन्त्रतापूर्वक परीक्षण गर्ने कार्य आन्तरिक जाँच कार्यलाई नै आन्तरिक जाँच भनिन्छ। त्यसैगरी आन्तरिक लेखा परीक्षण भनेको सङ्गठनमा आन्तरिक रूपले गर्ने लेखा परीक्षण नै आन्तरिक लेखा परीक्षण हो। अब आधार अर्को सम्बन्ध हेरौँ। आन्तरिक जाँचको सम्बन्ध सामान्यतया आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ भने आन्तरिक लेखा परीक्षणको सम्बन्ध चाहिँ त्रुटि पहिचान र सुधारसँग सम्बन्धित रहेको हुन्छ। तेस्रो आधार भनेको निकाय राखेको छु। त्यस आन्तरिक जाँचको निकाय भनेको कर्मचारीको कार्य विभाजनद्वारा स्वतः सृजना हुन जान्छ आन्तरिक जाँच। र आन्तरिक लेखा परीक्षण नेपाल सरकारले कोले निकायबाट आन्तरिक लेखा परीक्षण गर्ने गर्दछ। आधार भनेको आन्तरिक जाँच एउटा माध्यम हो भने आन्तरिक लेखा परीक्षण एउटा प्रणाली हो। र आन्तरिक जाँचले अर्को रहेको छ जोड। आन्तरिक जाँचले कर्मचारीको कार्य र जवाफदेहितामा जोड दिन्छ भने आन्तरिक लेखा परीक्षणको जवाफदेहितामा मात्र साथ दिने गर्दछ आन्तरिक लेखा परीक्षणले। यो त थियो प्रश्न नम्बर 6 को उत्तर। साथीहरू, तपाईँहरू कति यो उत्तरबाट सेटिस्फाई हुनुभयो भएन यसको चाहिँ मलाई जानकारी गराउनु होला कमेन्टमा। अर्को प्रश्न रहेको छ 7औं नम्बरको, ब्याङ्किङ कारोबारमा कर्जा जोखिम भन्नाले के बुझिन्छ, यस्तो जोखिम न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेर 10 नम्बरको प्रश्न दुईवटा प्रश्नको टुक्रा जोडेर यहाँ बनाइएको छ। What is meant by credit risk in banking transaction, elucidate the measures to be adopted to minimize such risk. Bank तथा वित्तीय संस्थाहरूमा कर्जा कारोबार नै प्रमुख कारोबार हो र यसमा सबैभन्दा बढी जोखिम हुन्छ। सुरक्षित लगानी नभएमा कर्जाको समयमा सावा ब्याज असुल गर्न नसकेर बैंक सञ्चालन गर्न कठिनाई पर्न जान्छ। कर्जा तथा लगानी सम्बन्धी जोखिम भन्नाले कर्जा सापटी वा लगानी रकम लिने वा दिने कुनै पक्षले आफ्नो दायित्व पूरा नगरेमा उत्पन्न हुने जोखिमलाई बुझाउँदछ। अर्को अर्थमा कर्जा जोखिम भन्नाले लगानी गरिएको कर्जा उठ्न नसक्ने अवस्था सृजना हुनुलाई बुझाउँदछ। कर्जा तथा सापट लिन ग्राहक अथवा लगानी गरिएको ग्राहकबाट कर्जा सापटी वा लगानी असुल हुन नसकेको कारणले उत्पन्न हुने जोखिम नै कर्जा तथा लगानी सम्बन्धी जोखिम हो। कर्जा जोखिम समयमा व्यवस्थापन गर्न नसकेको खण्डमा बैंक तथा वित्तीय संस्थामा ठूलो सङ्कट आई संस्था नै विघटनसम्मको अवस्थामा आउने भएकोले समयमा नै यस्तो जोखिम व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंकको निर्देशनमा पनि कर्जा सम्बन्धी जोखिमलाई उल्लेख गरेको छ। तपाईहरुले रिफरेन्सको लागि त्यहाँबाट पनि लेख्न सक्नुहुनेछ। मैले यहाँ राखेकै जति कन्टेन्ट नराखेर योभन्दा तपाईहरुले अरू कन्टेन्टहरू पनि खोजेर राख्न सक्नुहुनेछ। तपाईहरुले यदि समयको अभाव हुन्छ र तपाईहरुलाई कुनै पनि एउटा फ्रेम बनिरहेको छैन भने त्यसको लागि चाहिँ यसलाई फलो गर्नुहोला। मैले यहाँनिर सकेसम्म तपाईहरुलाई पूर्ण हुने गरी चाहिँ कन्टेन्ट खोजेको छु। यो बाहेक पनि बढी तपाईहरुसँग छ भनेदेखि मलाई पनि सेयर गरिदिनु होला। तपाईहरुले मलाई इमेलमा उत्तरहरू पठाइदिनु भयो भनेदेखि म अर्को भिडियोमा त्यो समावेश गरेर अरू साथीहरूलाई पनि सहज हुने गरी राख्न सक्दछु। ब्याङ्किङ कारोबारमा कर्जा जोखिमको भनेको भन्ने कुरालाई मैले माथि राखिसकेँ। अब यसको दोस्रो पार्ट रहेको थियो जोखिम न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने उपायहरू भनेर। हामीले जोखिम न्यूनीकरण, कर्जा जोखिम न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने उपाय लेख्दाखेरि चाहिँ नेपाल राष्ट्र बैंकबाट जारी गरेको कर्जा सापटको वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था इप्र निर्देशन नम्बर 2, एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापटी सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था इप्र निर्देशन नम्बर 3 तथा लगानी सम्बन्धी व्यवस्था इप्र निर्देशन नम्बर 8लाई कर्जा लगानी सम्बन्धी जोखिम न्यूनीकरण गर्ने आधारको रूपमा लिनुपर्ने हुन्छ।
नेपाल राष्ट्र बैंकको निर्देशनमा रहेको बुँदाहरूलाई लिएर हामीले जोखिम न्यूनीकरण गर्न अपनाउनु पर्ने उपायहरू चाहिँ लेख्न सक्छौँ। त्यहाँबाट तपाईहरूले त्यो डाइरेक्टिभ्सलाई चाहिँ पुरै कण्ठ पार्नु भएको छ भने त्यसकै बुँदाहरूलाई हुबहु लेख्नु भए पनि हुन्छ र छैन भने चाहिँ मैले सहजताको लागि त्यो तीनवटा निर्देशनबाट केही सारांशित पोइन्टहरू यहाँ लेखेको छु, यसलाई नै समावेश गर्नुभए पनि हुन्छ। कर्जा, सापट तथा लगानीको सावा वा ब्याज भुक्तानी हुनुपर्ने अवधिका आधारमा कर्जा तथा सापटलाई वर्गीकरण गरी सोही अनुसार प्रोभिजनको व्यवस्था गर्नुपर्ने भनेर पहिलो नम्बरमा राखेको छु। दोस्रोमा एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण गर्नुपर्ने। तेस्रोमा रहेको छ लगानी सम्बन्धी नीति स्वीकृत गराएर लागू गर्नुपर्ने। चौथोमा कर्जाको स्तरीयता कायम गर्नुपर्ने। त्यसैगरी पाँचौँमा रहेको छ कर्जा लगानी तथा ऋणको कार्य सम्पादनको अनुगमन गर्नुपर्ने। छैटौँमा कर्जा व्यवस्थापन प्रणाली लागू गर्नुपर्ने र सातौँमा धितोको अनुगमन गर्नुपर्ने भनेर मैले यहाँ राखेको छु। चौथो र पाँचौँको तयारी गर्नुभएको साथीहरूको लागि मैले यहाँ अहिले जसरी प्रस्तुत गरेको छु त्यसै गरी उत्तर लेख्नुभयो भने पनि तपाईँहरूको पास मार्क्स कभरिङ हुन्छ र छैटौँको तयारी गर्नुभएको वा 5 भन्दा माथिको तहहरूको लागि तयार गर्नुभएका साथीहरूले चाहिँ डाइरेक्टिभ्सलाई राम्रोसँग अध्ययन गरेर डाइरेक्टिभ्समा भएको बुँदाहरूलाई चाहिँ सकेसम्म सबै बुँदाहरूलाई समावेश गर्न खोज्नुहोला र अन्तिममा कन्क्लुजन लेख्न चाहिँ नबिर्सनुहोला साथीहरू। तपाईँहरूले त्यसरी उत्तर लेख्नुभयो भने चाहिँ तपाईँहरूको प्रश्नको म्याक्सिमम नम्बर चाहिँ आउनेछ। यो त थियो सातौँ प्रश्नको उत्तर साथीहरू। आठौँ प्रश्न रहेको थियो आन्तरिक नियन्त्रण प्रणालीबाट। आन्तरिक नियन्त्रण प्रणालीबाट रहेको प्रश्न आठौँमा जिन्सी व्यवस्थापन भनेको के हो, जिन्सी व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक पर्ने चरणहरूका सम्बन्धमा चर्चा गर्नुहोस् भनेर सोधेको थियो। What is inventory management, discuss the step required for the effective inventory management भनेर 2 + 8 गरेर 10 नम्बरको प्रश्न सोधेको थियो। 2 नम्बरमा जिन्सी व्यवस्थापनको परिभाषा सोधेको थियो भने प्रभावकारी बनाउन आवश्यक पर्ने चरणहरू चाहिँ 8 नम्बरमा सोधेको थियो। यसको उत्तर चाहिँ मैले यसरी राखेको छु साथीहरू। जिन्सी मालसामानको संरक्षण, सम्वर्धन तथा नियमन गर्ने कार्यलाई समष्टि गतिविधि नै जिन्सी व्यवस्थापन हो। कार्यालयको जिन्सी सामानहरूको सुरक्षा, संरक्षण र दिगो उपयोगको सुनिश्चितताको निमित्त कार्यालय प्रमुख र जिन्सी अधिकृत समेतको उपस्थितिमा गरिने रणनीतिक व्यवस्थापन नै जिन्सी व्यवस्थापन हो। कुनै पनि सङ्गठनमा अधिक र न्यून जिन्सीको अवस्था उपयुक्त हुँदैन। जुन संस्थाले आवश्यक रूपमा यस्ता सामग्रीहरूको उचित भण्डारण गर्न सक्छ त्यस्ता संस्थाहरूले नै दिगो र समयानुकूल रूपमा राम्रो आय आर्जन गर्न सक्दछ। त्यसैले अधिक मौजात र न्यून मौजातको स्थितिबीच सन्तुलन कायम गरी मालसामान नियन्त्रण गर्ने कार्यलाई जिन्सी व्यवस्थापन भनिन्छ, जसले व्यवसायलाई अधिक नाफा हासिल गर्न सहयोग गरी व्यवसायलाई दिगो बनाउन सहयोग गर्दछ। यो त थियो साथीहरू जिन्सी व्यवस्थापनको परिभाषा। 2 नम्बरमा सोधेको हुनाले यहाँनिर मैले दुईवटा प्याराग्राफ मात्र परिभाषा राखेको छु। तपाईँहरूले पनि खासै धेरै लेख्नुपर्ने हुँदैन यसमा। यो मैले जति राखेको छु त्यति नै लेख्नुभयो भने पनि यसको पुरै नम्बरिङ कभर गर्दछ। अब हाम्रो दोस्रो खण्डमा सोधेको थियो जोखिम न्यूनी, दोस्रो खण्डमा सोधेको थियो साथीहरू जिन्सी व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक पर्ने चरणहरूको सम्बन्धमा चर्चा गर्नुहोस् भनेको थियो, जसलाई मैले यसरी प्रस्तुत गरेको छु। जिन्सी व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक पर्ने चरणहरूलाई यसरी प्रस्तुत गर्न सकिन्छ भनेर यहाँ मैले चरणहरू लेखेको छु। पहिलो छ आदर्श आदेश परिमाण, इकोनोमिक अर्डर क्वान्टिटी EOQ। दोस्रोमा छ मौजात तह, स्टक लेभल। तेस्रोमा छ चाहेको समयमा मौजात प्रणाली, just in time JIT inventory system. त्यसै गरी चौथो छ निरन्तर मौजात प्रणाली, पर्पेचुअल इन्भेन्ट्री सिस्टम। र पाँचौँमा एबिसी विश्लेषण, एबिसी एनालाइसिस भनेर राखिएको छ। तपाईँहरूले यो पाँचवटा चरणहरू चाहिँ जिन्सी यो जिन्सी व्यवस्थापनलाई प्रभावकारी बनाउन यो पाँचवटा चरणहरू लेख्नुपर्ने हुन्छ, जसको व्याख्या पनि मैले यहाँ राखेको छु। आउनुहोस् हामी व्याख्या सुरु गरौँ। पहिलो छ आदर्श आदेश परिमाण, इकोनोमिक अर्डर क्वान्टिटी EOQ पनि भनिन्छ यसलाई।
भण्डारमा चाहिने भन्दा बढी सामग्री भएमा अनावश्यक रूपमा लागतमा वृद्धि हुन जान्छ। अर्कोतिर आवश्यकता भन्दा कम सामग्री भएमा कुनै पनि समयमा उत्पादन कार्य बन्द गर्नुपर्ने जोखिम विद्यमान रहन्छ। त्यसैले भण्डारमा राखिएको मौज्दात अधिक वा न्यून दुवै हुनु हुँदैन र कुल लागत सबैभन्दा कम हुने मौज्दातको तहलाई आदर्श आदेश परिमाण EOQ भनिन्छ। कुल लागत सबैभन्दा कम हुनुका साथै आदेश लागत र सम्भार लागत बराबर भएको बिन्दुलाई इकोनोमिक अर्डर क्वान्टिटी मानिन्छ। यसलाई हामी EOQ पनि भन्दछौँ र यो निकाल्ने फर्मुला पनि रहेको छ साथीहरू। जस्तै EOQ बराबर √2AO by C बाट चाहिँ हामी EOQ निकाल्न सक्दछौँ, जसमा EOQ भनेको इकोनोमिक अर्डर क्वान्टिटी हो, A भनेको एनुअल रिक्वायरमेन्ट, O भनेको order cost per order, C भनेको क्यारिङ कस्ट पर युनिट हो भने साथीहरू हामीले यो फर्मुला राखेर पनि EOQ निकाल्न सक्दछौँ, जसले चाहिँ आदर्श आदेशको परिमाण निर्धारण गर्दछ। यो टुल्स युज गरेर चाहिँ हामीले जिन्सीलाई चाहिँ व्यवस्थित राख्न सक्दछौँ, यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। त्यसरी दोस्रो रहेको छ मौज्दात तह स्टक लेभल। स्टक लेभललाई चाहिँ हामीले कसरी बुझ्दछौँ भने अधिक मौज्दात र न्यून मौज्दातको स्थितिबीच सन्तुलन कायम गरी मौज्दात व्यवस्थापन गर्ने कार्यलाई मौज्दात व्यवस्थापन भनिन्छ। मौज्दात व्यवस्थापन अन्तर्गत भण्डारमा राख्नुपर्ने सामग्रीको परिमाण र प्रत्येक पटक खरिद गर्ने सामग्रीको मात्रा सम्बन्धी निर्णयहरू गरिन्छ साथीहरू। त्यसैगरी तेस्रो चरण रहेको थियो चाहेको समयमा मौज्दात प्रणाली, just in time JIT inventory system. यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने सामग्रीको ढुवानी अवधिलाई शून्य पार्ने विधिलाई नै just in time JIT inventory system भनिन्छ। अर्को शब्दमा उत्पादक र प्रयोगकर्ता बीच प्रभावकारी समन्वय कायम गरी सामग्री प्रयोग हुने समयमा नै प्राप्त हुन सक्ने व्यवस्थालाई नै JIT inventory system भनिन्छ। यसको मुख्य उद्देश्य ढुवानी अवधिलाई कम गरी सामग्रीको माथिको लगानी न्यून गर्ने हो। हामीले ढुवानी गरेर स्टोर गर्न जति टाइम र कस्ट लगाउँथ्यौँ त्यो टाइम र कस्टलाई चाहिँ मिनिमाइज गर्ने काम नै JIT ले गर्दछ। त्यसै गरी JIT पछि हामी चौथोमा निरन्तर मौज्दात प्रणाली पर्पेचुअल इन्भेन्ट्री सिस्टममा जान्छौँ। पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको चाहिँ भण्डारबाट निकासा गरिएको र बाँकी रहेको सामग्रीहरूको नियमित र प्रभावकारी जाँचसँग यो सम्बन्धित रहेको छ। भण्डारभित्र निकासा गरिएको र शेष सामग्रीको परिमाणको मात्रा अभिलेख राख्ने विवरणलाई बिन कार्ड भनिन्छ। प्राप्त भएका सामग्री, निकासा भएका सामग्री र शेष सामग्रीको परिमाण एवं मूल्यसहितको अभिलेखलाई भण्डार खाता भनिन्छ। वास्तवमा बिन कार्ड एवं भण्डार खातामा उल्लेख गरिए बराबरको सामग्रीको मौज्दात भण्डारमा पनि विद्यमान हुनुपर्छ। यसरी नियमित रूपमा भण्डारभित्र विद्यमान सामग्रीको भौतिक गणना गरी बिन कार्ड एवं भण्डार खातामा उल्लेख गरिएको परिमाणसँग तुलना गरी मौज्दात नियन्त्रण गर्ने विधिलाई नै निरन्तर मौज्दात प्रणाली भनिन्छ। लास्ट स्टेप रहेको छ एबिसी विश्लेषण, एबिसी एनालाइसिस। एबिसी एनालाइसिस भनेको चाहिँ कस्तो खालको चरण हो वा टुल्स हो भने साथीहरू, भण्डारमा राख्ने सामग्रीलाई तिनीहरूको परिमाण र मूल्यको आधारमा तीन भागमा विभाजन गरी मौज्दातको नियन्त्रण गरिन्छ। यो एबिसी एनालाइसिसमा चाहिँ ए, बी र सी भनेर त्यो परिमाण र मूल्यको आधारमा त्यो सामग्रीलाई चाहिँ बाँडिएको हुन्छ। जिन्सीलाई चाहिँ एमा थोरै परिमाण तर धेरै प्रति एकाइ मूल्य भएको सामग्री राखिन्छ। बी क्याटेगोराइजमा चाहिँ औसत परिमाण एवं औसत मूल्य भएको सामग्री राखिन्छ भने सी क्याटेगोराइजमा चाहिँ धेरै परिमाणमा सामग्री तर थोरै प्रति एकाइ मूल्य भएको सामग्री राखिन्छ र त्यसको अध्ययन गरेर त्यही अनुसार चाहिँ सामग्रीहरूको व्यवस्थापन गर्ने गरिन्छ। त्यसैले अहिले हामीले माथि उल्लेख गरेका पाँचवटा चरणहरू अवलम्बन गरिएमा जिन्सीको प्रभावकारी व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले लास्टमा कन्क्लुजन लेखेर यो प्रश्नको उत्तर यहाँनिर टुङ्ग्याउनेछौँ साथीहरू। यी त थिए तपाईँहरूलाई राष्ट्रिय वाणीज्य बैंकको 74 साल माघ 9 गते प्रशासन नगद पाँचौँ वरिष्ठ सहायक नगद पदको प्रथम पत्रको खण्ड खमा सोधिएका प्रश्नका उत्तरहरू। तपाईहरूलाई प्रश्नको उत्तर कस्तो लागिरहेको छ साथीहरू? कुनै कुनै साथीहरूले चाहिँ यो उत्तरको पनि टेक्स्ट भएदेखि सहज हुन्थ्यो भनेर मलाई कमेन्ट गर्नुभएको थियो। त्यसको लागि अहिले चाहिँ म सरी भन्न चाहन्छु साथीहरू, किनभने मैले पनि कार्यव्यस्तताले गर्दा यो टाइप गर्न भ्याइनँ र उत्तरहरू तपाईँहरूमाझ समावेश गर्न यहाँ अडियो मात्र रह्यो। यसलाई तपाईँहरूले सहजताका साथ बुझिदिनु होला। म अर्को प्रश्नको उत्तरहरू चाहिँ जुन मैले नोटमा लेखेको छु त्यसलाई नै खिचेर यहाँ तपाईहरुलाई चाहिँ सेयर गर्दछु तपाईहरुको सहजताको लागि। यसको चाहिँ मैले नोटमा पनि खासै राम्रोसँग नलेखेको हुनाले यहाँ समावेश गर्न सकिनँ। यी बाहेक अरू तपाईहरुलाई कुनै प्रश्नको उत्तरहरू चाहिएको छ भनेदेखि मेरो इमेल ठेगाना म यहाँनिर तल दिएको छु, त्यसमा मेल गरिदिनु भयो भनेदेखि वा तपाईहरुसँग पनि कुनै प्रश्नको उत्तरहरू आफूले बनाउनु भएको छ र साथीहरूमा सेयर गर्न चाहनुहुन्छ भने त्यो कन्टेन्ट मलाई उपलब्ध गराइदिनु भयो भने म त्यो तपाईहरुको यो युट्युब च्यानलबाट साथीहरूमा सेयर गरिदिने नै छु। यतिन्जेलसम्म भिडियो सुनिदिनु भयो, हेरिदिनु भयो भनेर त अब कसरी भन्नु साथीहरू, सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईहरुले हाम्रो च्यानल लर्नरलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला र बढीभन्दा बढी साथीहरूमा चाहिँ यो च्यानललाई, यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला र केही कुरा छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।